बाबु भाइहरू ल आऊ।
म यता बस्नुपर्छ जस्तो लाग्दैछ। अदिति र अनमोल केसी। अब मलाई के लाग्छ भन्दा यो टिमले एकचोटि अदिति र अनमोललाई बिचमा राखेर फोटो खिचौँ, त्यस पछाडि हामी ट्रेलर हेर्छौँ अनि प्रेसले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, हामी इन्टरेक्सन गर्छौँ।
हजुरले ट्रेलर हेरि नै हाल्नुभयो, यहाँसम्म आइदिनु भयो, सबैजनालाई सपोर्टको लागि धेरै धेरै धन्यवाद। अहिलेसम्म यति सपोर्ट गर्दै आइदिनु भएको छ र आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहुन्छ भन्ने आशा राखेको छु। Thank you.
Thank you अनमोल। यहाँहरूको जिज्ञासा अब जो प्रति हो म उहाँलाई माइक दिन्छु।
Yes, please.
जस्तो अघिल्लो चाहिँ अभिनेत्रीहरूसँग अघिल्लो पटक गरेको र अहिले अदितिजीसँग गरेकोमा फरक तपाईँको एक्सपिरियन्स चाहिँ के रह्यो होइन? र उहाँको सम्भावना चाहिँ के देख्नुहुन्छ नेपाली फिल्म इन्डस्ट्रीमा?
Thank you so much for the question. डेफिनेटली म एज अ एक्टर होइन, मैले सबैजनालाई वेलकमै गर्नुपर्छ इन्डस्ट्रीमा र मलाई जहाँसम्म लाग्छ हामी जतिजना यङ्स्टर्सहरू यो इन्डस्ट्रीमा आउँछ त्यसरी नै विकास हुँदै जान्छ र अदितिले आफ्नो साइडबाट धेरै हार्डवर्क गरेको छ, उसले आफ्नो फुल 100% दिएको छ। तर अब बाँकी उसले कस्तो गरेको छ भन्ने मैले भन्दा पनि I think अडियन्सले नै भन्छ होला उसको पर्फर्मेन्सको बारेमा। तर मैले एज अ को एक्टर उसबाट पाउनुपर्ने सबै सपोर्ट मैले पाएको छु and I think she has done a fantastic job.
यसैमा मैले जोडेँ, जस्तै ड्रिम्समा सबभन्दा पहिला साम्राज्ञीसँग काम गर्नुभयो होइन, उहाँसँग केमिस्ट्री राम्रो पनि सुहायो र अहिलेसम्म साम्राज्ञीले पनि फर्केर हेर्नु परेको छैन, त्यस्तो हाइप त लिइरहेको छ। अब तपाईँसँग अहिले भर्खरै काम गरेको नव अभिनेत्रीसँग चाहिँ कस्तो त्यो फिल्म साम्राज्ञीसँगको काम गराइको अनुभव र उहाँको चाहिँ के कस्तो रह्यो अनुभव?
साम्राज्ञी पनि एकदमै हार्डवर्किङ गर्ल हो र अदिति पनि एकदमै हार्डवर्किङ छ र मलाई जहाँसम्म लाग्छ जसरी साम्राज्ञीले अहिलेसम्म पछि हेर्न परेको छैन, तपाईँले जसरी भन्नुभयो त्यसरी नै अदितिले पनि मलाई जहाँसम्म लाग्छ पछि हेर्न चाहिँ पर्दैन, किन भन्दाखेरि उसले एकदमै हार्डवर्क गरेको छ र उसले त्यही हो 100% दिएको छ, म त्यही भन्छु।
मैले एउटा जोडिहालेँ बिचमा, जस्तै बाहिर चाहिँ अब एकपल्ट 50 लाखको जुन कुरा आयो नि, 50 लाखको चर्चा निकै भयो, तर जहाँ जस्तो जस्तो अनमोलको विषयमा बाहिर मिडियाहरूमा जस्तो सुकै चर्चा चले पनि अनमोल जहिले पनि चाहिँ मौन नै हुन्छ, त्यो विषयमा बोलेको हुँदैन, बरु प्रोड्युसरहरू बोल्छन्, भुवन दाई कहिलेकाहीँ बोल्नुहुन्छ हल्का, तर तपाईँ जहिले पनि मौन हुनुहुन्छ। त्यो बाहिर 50 लाखको कुरा खासमा के आएको हो? मनोज दाई पनि यतै हुनुहुन्छ जस्तो लाग्छ मलाई। मनोज दाईले चाहिँ 50 लाख अफर गरेको कुराहरू, त्यसपछि जर्नदिलले गरेको कुराहरू, यो विवाद काण्ड चाहिँ के हो?
हजुरले ठिकै भन्नुभयो, म खासै अहिलेसम्म चुप लाएर बसेँ। मेरो बारेमा धेरै न्युजहरू आउँदाखेरि पनि म बिस्तारै साइलेन्टमै बसिरहेको थिएँ। एक्चुली त्यसको कारण चाहिँ के भन्दाखेरि बोलेर भन्दा पनि अलिकति कामले देखाउँ भनेर मैले तपाईँहरूको अगाडि एउटा के राम्रो चिज लिएर आएर मात्रै आफू उपस्थित हौँ भनेर मलाई त्यो विचार आएको थियो। र बाँकी हजुरले जुन चाहिँ त्यो अमाउन्टको कुरा भन्नुभयो त्यसमा हजुर एकदमै त्यो राइट न्युज हो। मैले 50 ल्याक्सको अफर पनि पाएकै हो पहिला पनि र अहिले पनि पाइरहेको छु, दुई तिनजना हुनुहुन्छ त्यस्तो मान्छेहरू। तर सबैभन्दा पहिला मैले जहिले पनि एउटा पैसाको अमाउन्ट हेरेर भन्दा पनि एउटा स्क्रिप्ट र तपाईँहरू जस्तै भनौँ न, म त्यसरी पैसाकै पछि भाग्ने भए भए 2 वर्षमा एउटा फिल्म खेलेर बस्दिनँ थियो होला होइन। तपाईँहरूको अगाडि यत्रो मिहिनेत गरेर तपाईँहरूलाई पनि एउटा एज एन एक्टर एजियोस् पैसाको पछि भाग्दैन, यो मिहिनेत गर्छ भन्ने त्यस्तो फिल होस् भनेरै मैले यति टाइम लिएको हो। त्यही नै हो।
अनमोल, जस्तो अहिले नरेशले हाम्रो अनमोल केसीलाई मेगा स्टार भनेर सम्बोधन गर्दाखेरि अब मेगा स्टारले के गर्नुपर्छ जस्तो लाग्छ आफूलाई?
Thank you so much for the question.
मलाई जहाँसम्म लाग्छ, thank you so much Naresh दाई, तपाईँले मलाई त्यो भनिदिनु भयो। I feel very honoured. मैले त सोचेको पनि थिइनँ मैले त्यस्तो कुनै टाइटल पाउँछु भनेर। तर मलाई जहाँसम्म लाग्छ, म एज एन एक्टर मैले गर्नुपर्ने काम भनेको मैले राम्रो मुभिजहरू दिने हो इन्डस्ट्रीलाई, र बाँकी पछि गएर आफ्नो नामलाई युज गरेर मैले यदि के कन्ट्रिब्युसन सोसाइटी र नेपाललाई पनि गर्न सक्छु भने म डेफिनेटली गर्छु।
जस्तो कि नरेश दाइले भन्नुभयो तपाईँ मेगा स्टार भनेर, तपाईँले आफूले आफूलाई के लाग्छ, तपाईँले यो टाइटल डिजर्भ गर्नुहुन्छ? तपाईँ मेगा स्टार हो?
त्यो त जस्तै मैले डिजर्भ गर्छु कि गर्दिनँ भनेर त्यो त सायद अडियन्सले भन्ने कुरा होला होइन। मलाई जहाँसम्म लाग्छ अडियन्सले भन्छ, तर मलाई जहाँसम्म लाग्छ मलाई पर्सनली सोध्नुहुन्छ भने म त अहिले पनि बिगिनर नै हो, म एकदमै फर्स्ट स्टेपमा छु मेरो एक्टिङ करियरको।
अदितिलाई एउटा क्वेसन, अदितिलाई एउटा क्वेसन। केही दिन अगाडि तपाईँलाई सन्नी लियोनीसँग दाँजेर धेरै मिडियामा न्युजहरू फोटाहरू आए होइन, तपाईँ पहिलोपटक नेपाली मिडियामा देखिनु भएको छ, तपाईँ चाहिँ के छ, कसरी चिनाउन चाहनु भएको छ?
Okay, first of all, अब I have no idea अब कसले भन्नुभयो, कसले कम्पेयर गर्नुभयो, अडियन्सले त होइन, I'm sure. So I think म अदिति नै हो। I don't like to be compared with anyone. This is Aditi, this is me. Thank you.
जस्तो अनमोल स्वतन्त्र अनमोल हो या भुवन केसी भित्रको, भुवन केसी क्याम्पभित्रको अनमोल हो?
अनमोल तपाईँहरूको 3 करोड नेपाली दर्शकको, तपाईँ पत्रकार साथीभाइहरूको मायाको अनमोल हो, नेपाली फिल्म इन्डस्ट्रीको अनमोल हो। तर अनमोल घरभित्र चाहिँ मेरो छोरा अनमोल हो, तर घर बाहिर चाहिँ अनमोल एउटा सबै दाजुभाइ दिदीबहिनीले र नेपाली फिल्म इन्डस्ट्री र नेपाली दर्शकहरूले आशा गरेको अनमोल हो भन्ने म चाहन्छु।
त्यसो हो भने बेला बेलामा चाहिँ किन यस्ता गसिप न्युजहरू बन्छ कि कुनै पनि प्रोजेक्टमा अनमोल इन्भल्भ हुन्छ भने त्यसमा चाहिँ as a producer Bhuwan KC involve हुनुपर्छ भनेर?
जस्तो कहिले पनि अनमोललाई पनि तपाईँ सोध्न सक्नुहुन्छ यहीँ, कहिले पनि मैले अनमोलको आफ्नो डिसिजनलाई फिल्मको बारेमा खेल्ने विषयमा उसलाई स्वतन्त्र मैले छोडेको छु। अनमोलले कुन फिल्म गर्ने कुन नगर्ने भन्ने कुरो डिसिजन अनमोलको आफ्नै स्वयं हो। तर as a father and as an actor, म उसको फादर भएको कारणले गर्दाखेरि, as a senior most actor पनि भएको कारणले गर्दाखेरि उसले कतिवटा कुरा घरमा एज अ फादर डिसिजन लिनु, सरसल्लाह लिनु सही कुरा त, तर सरसल्लाहमा म उसलाई सल्लाह मात्रै दिन्छु, डिसिजन जहिले पनि अनमोलको हुन्छ, यसमा म कहिले पनि इन्भल्भ हुन्न।
अनमोल के भन्नुहुन्छ यो विषयमा?
हजुर, बाहिर त्यस्तै नै हल्ला रहेछ होइन, तर एक्चुली त्यस्तो केही पनि होइन। मेरो ड्याड एज अ ड्याड उहाँले दिने सजेसन्सहरू मैले लिन्छु, त्यति मात्रै हो कुरा। बाँकी डिसिजन म आफै नै लिने गरिरहेको छु मुभीमा। र अहिलेसम्म मेरो 5वटा फिल्म, यो क्रिस युद्ध गरेर 5वटामा 3टा त मैले बाहिरकै नै ब्यानरको गरेको छु, जुनमा मेरो ड्याडको कुनै पनि हात छैन, दुईवटामा मात्रै छ। सो त्यस्तो केही होइन, मेरो ड्याड बिना पनि म अरू प्रोजेक्ट्सहरूमा यदि राम्रो प्रोजेक्ट छ भने म डेफिनेटली स्क्रिप्ट र स्टोरी सब हेरेर म इन्भल्भ हुन तयार छु।
अनमोल, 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 आज जुन तपाईँले बडीगार्ड लिएर आइराख्नु भएको छ नि, भुवन दाइको डिसिजन हो अथवा तपाईँको?
यो हाम्रो प्रोडक्सन टिम, मेरो ड्याडको होइन, सुभाष दाईहरूले प्रोभाइड गर्नुभएको हो मलाई।
कुन फिल्मसँग हामीले जुध्यौँ, कुन फिल्मलाई जुधायौँ भन्ने होइन, कुन फिल्म आएर जुध्यो हामीलाई नै थाहा छैन, कुन फिल्मलाई छोडेर गयो हामीलाई नै थाहा छैन। त्यो विभिन्न स्क्यान्डलमा तपाईँ नजानुहोस्। चलचित्र माघ 26 मा हाम्रो डेट कन्फर्म थियो, हल सबै हलसँग हाम्रो एग्रिमेन्ट छ। उहाँले डेट छोडेर जानुभयो, त्यो राम्रो कुरा हो। एक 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 अर्कामा नेपाली फिल्मसँग जुध्नु हुँदैन, तर हामी नजुध्न गएको, उहाँहरूले चलचित्र लिएर आउनुभयो, उहाँहरूले चलचित्र लिएर जानुभयो, कहिले कुनै पनि हामीले कुनै प्रतिक्रिया दिएको छैनौँ। किनभने हाम्रो जुन हलसँग एग्रिमेन्ट छ, जुन एग्रिमेन्ट गरेको छौँ, त्यो कान्छी निर्माण हुनुभन्दा अगाडिदेखिको छ। हाम्रो यो फिल्म काम भएको 16 महिना भयो। कान्छीले हाम्रै फिल्मको डिओपीको ब्रेकमा आएर खिचेको फिल्म हो। पुरुषोत्तम प्रधानजीले खिच्नुभएको, उहाँलाई सम्पूर्ण कुरा जानकारी छ। अब उहाँले किन त्यो भनिराख्नु भएको छ, किन तपाईँले यो क्वेसन सोधिराख्नु भएको छ, त्यो मलाई थाहा छैन। किनभने पहिलोचोटि मिडियासँग फेस गरेको आज हामीले आज अफिसियल अनाउन्स गर्दैछौँ, हामी माघ 26 मा जान्छौँ भनेर।
अनमोललाई मेरो प्रश्न, अब महिलाको पालो है, के भन्छ के अरे, पछिल्लो समय चाहिँ अनमोलको डुप्लिकेटको नामले एक युवा चर्चामा पनि आयो, तपाईँले पनि भिडियोमा हेर्नुभयो होला।
Thank you.
जुन युवाले तपाईँको नामबाट जुन चर्चा पायो त्यो कतिको जायज थियो तपाईँको अस्तित्वमाथि, र तपाईँलाई चाहिँ त्यो केटा आफै जस्तो डुप्लिकेट लाग्यो या लागेन?
हेर्नुहोस्, मलाई त मैले उसलाई पर्सनली भेटेको छु, मलाई त कुनै पनि हिसाबमा ऊ म जस्तो लागेन, टु बी अनेस्ट। अब तपाईँहरू पनि त्यो चिजहरू अनुमान गर्न सक्नुहुन्छ पछि हेरेर, तर I think is a very sweet guy. उसले राम्रो इन्टरभ्यू दिइरहेको छ, उसले मेरो बारेमा राम्रो बोलिरहेछ and I wish him all the best for his future. बाँकी ऊ र म उस्तै देख्ने चिजमा मलाई चाहिँ लाग्दैन ऊ र म सेम रहेछ।
Thank you. अब बिच मार्नुपर्छ कि जस्तो मलाई लाग्दैछ।